मेन चाहिँ हामी हेमोग्लोबिनोप्याथिज हेर्ने हो हैन। सिकल सेल पनि एउटा हेमोग्लोबिनोप्याथिज अन्तर्गत पर्ने एउटा डिजिज भएको हुनाले यो सिकल सेल मात्र होइन, थ्यालासेमियाहरू, अल्फा थ्यालासेमिया, बिटा थ्यालासेमिया केसहरू पनि यसले डिफ्रेन्सिएट गर्ने काम गर्छ। अब बिरामी यहाँ चाहिँ अब बाहिर बाहिरबाट रिफर भएर पनि आउनुहुन्छ होला पछि पछि। अहिले डाक्टर साहबहरूले यही लेखिसकेपछि ल्याबमा आउँछ, ल्याबमा हामीले कलेक्सन गर्छौँ। अहिले चाहिँ ट्रायल फेजमै छ, हामीले पैसा लिएको छैनौँ, मेसिन इन्स्टल भइरहेछ, अहिले चाहिँ फ्रीमा गरिरहेछौँ। अब फुल फेजमा 2-3 दिन, 3-4 दिनपछि सल्लाह गरेर हामी रनिङ गर्दाखेरि चाहिँ पर पेसेन्ट चार्ज चाहिँ 1000 लिएर गर्ने कि भनेर कुरा भइरहेछ। त्यो सँगसँगै रिपोर्टिङ चाहिँ हामी सेम डे पर डे हामी 10 जनाको टेस्ट गर्छौँ र नर्मल रिपोर्ट छ भने लगभग हामी भोलि भर्खर नै रिपोर्ट बिरामीले पाउनुहुन्छ। एबनर्मल रिपोर्ट आयो भने बढीमा 3-4 दिनसम्म कुर्नुपर्ने हुनसक्छ।
अहिले चाहिँ सामान्य अवस्थामा बिरामीले चाहिँ बाहिर 2000 रुपियाँ तिरिराख्नु परेको छ भने त्योभन्दा कम कस्टमा यो चाहिँ हुन्छ। अर्को कुरा चाहिँ जुन हाम्रो मेसिन अहिलेको जुन रिपोर्ट छ, जुन क्यापिलरी इलेक्ट्रोफोरेसिस, यसमा चाहिँ अरू भेरिएन्ट पनि सिकल लगायत अरू थ्यालेसिमिया अरू पनि हुन्छ। हेमोग्लोबिनको चाहिँ रोगहरू, हेमोग्लोबिन सी, हेमोग्लोबिन डी भन्ने खालको विभिन्न खालको अरू भेराइटीहरू छ। हेमोग्लोबिन ई होइन, यी खालको भेराइटी पनि सिकल जाँच गर्दाखेरि त्यो भेराइटी पनि स्वतः थाहा हुन्छ यसबाट। अहिले डेली नै छ हाम्रो ओपिडीमा चाहिँ दैनिक 8देखि 10जना बिरामी चाहिँ फलोअपमा छन् भने हरेक दिन जस्तो एउटा बिरामी नयाँ केसहरू चाहिँ हामीले डायग्नोसिस गरिरहेका छौँ।